नमस्कार, मोमोस मिडियामा यहाँहरूलाई स्वागत छ। आज हामी यहाँहरूलाई शेयर बेचिसके पश्चात गर्नुपर्ने प्रक्रियाहरूको बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसको लागि यहाँहरूले आफ्नो ब्राउजरमा meroshare.cdsc.com.np हान्नुहोस्। हानिसके पश्चात तपाईहरूले आफ्नो यहाँ डिपी छान्नुहोस्। डिपी छानिसके पश्चात आफ्नो युजर नेम राख्नुहोस्, त्यस पछाडि पासवर्ड राख्नुहोस् र लगइनमा क्लिक गर्नुहोस्। लगइन भइसके पश्चात तपाईहरूले बायाँपट्टि तल रहेको my purchase सोर्समा क्लिक गर्नुहोस्। My purchase सोर्समा क्लिक गरिसकेपछि यहाँहरूले कुन कम्पनीको शेयर बेच्नु भएको हो त्यो कम्पनीको नाम छान्नुहोस्। अब यहाँहरूले सर्च भन्ने अप्सनमा क्लिक गर्नुहोस्। सर्चमा क्लिक गरिसके पश्चात तपाईहरूलाई यहाँ कम्पनीको कुन मितिमा तपाईहरूले कति किता शेयर किन्नु भएको थियो, कति रुपियाँको दरले किन्नु भएको थियो भन्ने कुरा यहाँ देखिन्छ। देखिसके पश्चात तपाईहरूले यहाँ अगाडिपट्टि रहेको यो चार पाटे बक्समा टिक लगाउनुहोस्। टिक लगाइसके पश्चात यहाँ प्रोसिड भन्ने छ, प्रोसिडमा क्लिक गर्नुहोस्। त्यस पछाडि तपाईहरूले यहाँ फेरि अर्को एउटा चार पाटे सानो बक्स देख्नुहुन्छ, यसमा पनि तपाईहरूले क्लिक गर्नुपर्ने हुन्छ र अब यहाँहरूले अपडेट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। यति गरिसके पश्चात तपाईहरूको WACC calculation भइसकेको छ। अब यहाँहरूले my EDIS भन्ने अप्सनमा जानुपर्ने हुन्छ। My EDIS मा गइसके पश्चात ट्रान्सफर शेयर भन्ने छ, त्यसमा क्लिक गर्नुहोस्। आज मैले बेचेको शेयरको यहाँ सेटलमेन्ट आइडी आइसकेको छ। अब म यहाँहरूलाई भ्यू डिटेलमा क्लिक गरेर देखाइरहेको छु। भ्यू डिटेलमा क्लिक गरिसके पश्चात यहाँहरूले यहाँ अगाडिपट्टि रहेको चार पाटे बक्समा क्लिक गर्नुपर्ने हुन्छ। चार पाटे बक्समा क्लिक गरिसके पश्चात यहाँहरूले प्रोसिड भन्ने अप्सनमा क्लिक गर्नुपर्ने हुन्छ। प्रोसिडमा क्लिक गरिसके पश्चात तपाईहरूलाई यहाँ सोधिन्छ कुन कुन कम्पनीको कति कति किता हो भनेर यहाँ देखाउँछ। देखाइसके पश्चात तपाईँ यो शेयर EDIS गर्नको लागि तयार हुनुहुन्छ भने I agree भन्नेको अगाडि चार पाटे बक्समा टिक लगाउनुहोस्। त्यस पछाडि यहाँहरूले कन्फर्म भन्ने अप्सनमा क्लिक गर्नुहोस्। गरिसके पश्चात यहाँ तल देख्न सक्नुहुन्छ "Successfully requested for transfer share" भनेर भनिएको छ। यसको मतलब तपाईले जुन शेयर बेच्नु भएको थियो त्यो चाहिँ अब ट्रान्सफर भइसकेको छ। यसका साथै शेयर ट्रान्सफर गर्ने प्रक्रिया समेत समाप्त भएको छ। हाम्रो यो भिडियो मन परेमा हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुहोस्, सँगै रहेको बेल आइकनलाई दबाइदिनुहोस् एवं हाम्रो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।